नमस्कार, रे संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। उपस्थित छु म छु महेश पौडेल। रे संवादमा हामीले देशको पछिल्लो राजनीतिक सामाजिक विषयवस्तुमा बहस संवाद गर्ने गर्छौँ र पछिल्ला राजनीतिक घटनाक्रममा सम्बन्धित व्यक्तिलाई ल्याएर स्टुडियोमा सवाल जवाफ पनि गर्छौँ। र पछिल्लो समयमा हेर्ने हो भने देशको नयाँ सरकारमाथि विभिन्न आलोचनाका घेराहरू, भुमरीहरू देखिन्छन्। यद्यपि यही संविधानबाट, यही व्यवस्थाबाट, यही चाहिँ संरचनाबाट आएको नयाँ पात्र, नयाँ सरकार जसलाई बालेन नेतृत्वको राप्रपा सरकार भनिन्छ, यो सरकारमाथि अहिले पार्टीको आन्तरिक जीवनभित्रै, सरकारभित्रै रस्साकसी भुसको आगो सल्के जसरी चाहिँ विवाद मतभेदहरू देखिन्छ। त्यसो त संसदमा पनि र सरकारकै सांसदले सरकारको विरोध गरिरहेको देखिन्छ भने अर्कोतिर सरकारमाथि विपक्षीहरूले केही मसलाहरू पनि पाएका छन्, जसलाई लिएर सडकदेखि सदनसम्म अहिले विपक्षीहरूले सरकारको चर्को विरोध गरेको अवस्था देखिन्छ। र अन्य पार्टीभित्र हेर्ने हो भने एमालेभित्र अब पार्टीभित्र नेतृत्व हेरफेरको विषय उठिराखेको छ, काङ्ग्रेसभित्र महाधिवेशन गर्ने कुरा छ भने राप्रपाभित्र विशेष गरी प्रजातान्त्रिक पार्टी राप्रपा आफूलाई भन्छ, तर यो पार्टीभित्र चाहिँ अहिले पहिरो गइराखेको छ। किनभने पार्टीको महामन्त्री सहित एउटा सिङ्गो टिम नै पार्टीबाट विद्रोह गरेर पार्टी नेतृत्व राजेन्द्र लिङ्गदेनले पार्टीलाई सही ढङ्गले हाँक्नु भएन, बेलामा महाधिवेशन गर्नु भएन, उहाँको र पार्टीको हितको लागि कुरा उठाउँदाखेरिमा चाहिँ उल्टै कारबाहीको डन्डा चलाउनु भयो भनेर धेरै चाहिँ पार्टीका चाहिँ पदाधिकारीहरूले भटाभट अहिले राप्रपा छोड्ने क्रम जारी छ। र जो धवल शमशेर राणा हुनुहुन्छ महामन्त्री, उहाँले पूर्व महामन्त्री भनौँ, उहाँ चाहिँ अहिले नयाँ शक्ति निर्माण गर्ने भनेर देश दौडामा हुनुहुन्छ दुर्गा प्रसाई, र उहाँहरूले चाहिँ अब नयाँ शक्ति जसमा चाहिँ राजा, राजसंस्था र हिन्दु राष्ट्र सहितका चाहिँ महत्त्वपूर्ण मुद्दाहरू पनि उचालेर उहाँहरू देशभर विभिन्न कार्यक्रमहरू गर्दै हुनुहुन्छ। र दुर्गा प्रसाई धवल शमशेरको नयाँ शक्ति निर्माणको चाहिँ चर्चा पनि एक किसिमको छ भने जो जो राप्रपा परित्याग गर्नुभएको छ उहाँहरू सबै त्यही चाहिँ नयाँ शक्ति निर्माणमा अहिले जुटिरहनु भएको छ। आज हामीले नयाँ शक्ति निर्माण के हुँदैछ, किन यो चाहिँ राप्रपाबाटै छोडेर आफ्नो घर छोडेर नयाँ शक्ति निर्माण गर्नुपर्ने अवस्था बन्यो, कारण के हो, यिनै विषयमा आज हामी संवाद गर्नेछौँ। आज हामीसँग नयाँ शक्ति निर्माणका कार्यदलका सदस्य फणीराज लोहनी राजुजी आजको रेस संवादमा हुनुहुन्छ। स्वागत छ फणी सर।
हजुर, धन्यवाद महेश।
अब तपाईँहरू चाहिँ राप्रपामा हुनुहुन्थ्यो, राजसंस्था हिन्दु राष्ट्रको एजेन्डा बोकेर यो पार्टी हिँडेर तपाईँहरूले धेरै सङ्घर्ष गर्नुभयो राप्रपामा, होइन? किनभने चुनाव ताका पनि अन्य समयमा पनि यत्रो लामो समय हाम्रो चाहिँ पार्टी घर भनेकै यो, यसैबाट राजसंस्था हिन्दु राष्ट्र आउँछ भनेर बसेको पार्टीमा एकाएक तपाईँहरू त्यो घरै छोडेर विद्रोह गरेर चाहिँ अर्को शक्ति निर्माण गर्छौँ भनेर जानुपर्ने अवस्था किन सिर्जना भयो?
एकदम महत्त्वपूर्ण कुरा उठाउनुभयो तपाईँले। हामी राष्ट्रिय प्रजातन्त्र पार्टीमा लामो समयदेखिबाट होइन कार्यरत भएर आएको, लगभग नुवाकोटबाट डाक्टर प्रकाश चन्द्र लोहनी 43 सालमा चाहिँ तपाईँको चाहिँ घोडा चिन्ह लिएर उठ्दाखेरि त्यहाँबाट पनि म एउटा मेरा आदरणीय गुरु, सम्माननीय व्यक्तित्व, उहाँको चेलो हामी लागेको र आजको दिनसम्म आउँदा हामीले जहिले पनि के गर्यौँ भने विचारको र सिद्धान्तको राजनीति गऱ्यौँ होइन।
हो
जब हामीले विचार र सिद्धान्तको राजनीति गर्दै गर्दा जब त्यो विचार र सिद्धान्तमाथि नै तपाईँको चाहिँ कुठाराघात हुने गरी नेतृत्वबाट जुन काम आयो, कार्य भयो, त्यो कार्यको कारण अब यो पार्टी र यो पार्टीको नेतृत्वले र यो पार्टीको नेतृत्वबाट चाहिँ हाम्रो एजेन्डा स्थापना हुँदैन भन्ने हामी कन्फर्म भयौँ। हामी कन्फर्म हुने विविध कारणहरू छन्, जस्तो लक्षणहरू देखाउँछ नि, रोग लाग्नुभन्दा पहिला अथवा तपाईँलाई निमोनिया हुनुभन्दा पहिला लक्षण आउँछ नि होइन, ज्वरो किन आयो, के कारणले आयो, त्यसको लक्षणहरू आउँछ। त्यो लक्षणहरूबाट चाहिँ पूर्ण रूपमा चाहिँ हामी सहमत भयौँ कि अब यो पार्टीबाट, यो पार्टीको चाहिँ नेतृत्वलाई रोग लागिसक्यो, अब यहाँबाट चाहिँ तपाईँको पार पाउँदैन भन्ने चाहिँ हामीले मनसाय र बुझ्यौँ उहाँहरूको, र कन्फर्म भएर हामीले पार्टी छोड्यौँ। त्यसका कारणहरू तपाईँको विगतदेखिबाट राष्ट्रिय प्रजातन्त्र पार्टी विभिन्न बेलामा टुटफुट टुटफुट हुँदै जोडिँदै आइरहेको यो यहाँ लगा सम्पूर्ण नेपाली जनतालाई सर्विँदै छ होइन।
जब तपाईँको तिनवटा राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ जब एक भयो, जस्तो राष्ट्रवादी, राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादी डाक्टर प्रकाश चन्द्रको नेतृत्वमा थियो, त्यसै गरी राष्ट्रवादी राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक पशुपति शमशेर जवाराज्यूको चाहिँ नेतृत्वमा थियो, यसै गरी राप्रपा कमल थापाज्यूको नेतृत्वमा थियो। यो तिनवटा पार्टी जब एक भयो, एक भइसके पछाडि अब यो पार्टी झन्झन खिँदै गयो। अब यो पार्टीलाई यो प्रजा परिषद पार्टी बन्ने भयो। अब यो प्रजा परिषद पार्टीबाट चाहिँ हामीले राप्रपा बनाउनुपर्छ भनेर अब पुस्तान्तरण गर्नुपर्छ हैन, अब युवामा लानुपर्छ या दोस्रो पुस्तालाई दिनुपर्छ, अब उहाँहरू चाहिँ एउटा अभिभावकत्व भूमिका खेलेर बस्नुपर्छ भन्ने खालको चाहिँ निष्कर्षका साथ हामी लगायत विशेष गरी यसमा सम्माननीय मेरो आदरणीय गुरु हुनुहुन्छ डाक्टर प्रकाश चन्द्र लोहनीले नै प्रेस कन्फरेन्स गरेर र तपाईँको चाहिँ मेरो अहिले आदरणीय नेता हुनुहुन्छ जुन धवल शमशेर, उहाँहरू मिलेर चाहिँ लगायत सम्पूर्ण तपाईँको चाहिँ 4200 प्रतिनिधिहरूबाट चाहिँ तपाईँको चुनेर हामीले राजेन्द्र लिङ्गदेललाई नेतृत्वमा ल्यायौँ। नेतृत्वमा आइसके पछाडि त्यतिखेरको महाधिवेशनको राप र तापको कारणले गर्दाखेरि तपाईँको चाहिँ 14 सिट हामीले लिएर आयौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई 14 सिट दिनलाई चाहिँ होइन, एक सिटबाट 14 सिट दिनलाई चाहिँ नेपाली जनताले दिएकै हो, विश्वास गरेकै हो होइन। त्यसलाई चाहिँ हामीले नेपाली जनतालाई कहिल्यै भुल्नु हुँदैन। नेपाली जनतालाई हामीले चाहिँ दुई हात जोडेर चाहिँ तपाईँको चाहिँ उहाँलाई धन्यवाद दिनुपर्छ होइन। जब 14 सिट किन आयो भन्नु होला भने पटक पटक राप्रपा फुट्यो होइन, र पटक पटक तपाईँको के भइदियो भनेदेखि राज संस्थाको मुद्दा उठाउने होइन, र सनातनको मुद्दा उठाउने, हिन्दू राष्ट्रको मुद्दा उठाउने, अनि गएर तपाईँको चाहिँ गणतन्त्रको सरकारमा अर्थात् तत्कालीन अवस्थामा प्रचण्डज्यूको चाहिँ अर्थात् केपी ओलीको ज्यूमा, केपी ओलीको नेतृत्वको सरकारमा चाहिँ कमल थापाज्यू हाम्रो आदरणीय नेता हुनुहुन्छ, उहाँहरू पटक पटक गएको कारण चाहिँ नेपाली जनता लगायत कार्यकर्तालाई मन परेको थिएन। त्यो भएर पनि राजेन्द्र लिङ्गदेललाई तपाईँको चाहिँ सम्पूर्ण कार्यकर्ताहरूले भोट दिएर जिताएको थिए र उहाँले त्यतिखेर तत्कालीन महाधिवेशनको चुनाव लड्दै गर्दाखेरि उहाँले भनिरहेको भिडियोहरू यहाँहरू सबैलाई सर्वविदितै छ, तपाईँहरूकै मिडियाले देखाउनु पनि भएको छ होइन। हामी यो 8-10 सिट लिएर आएर सरकारमा जाने होइनौँ, हामी चाहिँ 6 महिनाबाट चाहिँ तपाईँको चाहिँ सबै सम्पूर्ण राष्ट्रवादी राजावादीहरूलाई मिलाएर हामी चाहिँ आन्दोलनमा जान्छौँ र एक वर्षभित्रमा चाहिँ हामी आन्दोलनबाट नै हाम्रो यसको विचार र सिद्धान्तलाई स्थापना गर्छौँ भनेर हाम्रो त्यतिखेर राप्रपाका अध्यक्ष जुन राजेन्द्र लिङ्गदेलज्यूले चाहिँ जुन महाधिवेशनकै उसमै भन्नुभएको थियो। तर अब त्यसलाई दुर्भाग्य भनौँ के भनौँ, उहाँ आएको 6 महिनामा नै उहाँ तपाईँको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण गर्नको लागि सङ्कल्प खाएर अर्थात् त्यसमा सिग्नेचर गरेर उहाँ प्रचण्डको सरकारमा जानुभयो। 36 दिन 40 दिन जानुभयो। त्यसलाई नेपाली जनताले मन पराइरहेका थिएनन् होइन, त्यसलाई सम्पूर्ण कार्यकर्ताले चाहिँ मन पराइरहेका थिएनन्, किनभने उहाँले एउटा बोल्नुभयो अर्को काम गर्नुभयो भनेर चाहिँ त्यतिखेरबाट तपाईँको चाहिँ आलोचना भइरहेको थियो। र त्यस पछाडि पनि हजुरको चाहिँ अब पहिलो कार्य त 3 सिट लिएर, पहिला त आफूलाई 1 सिट लिएर चाहिँ तपाईँको चाहिँ केपी ओलीजीसँग चाहिँ एकता गरेर झापा चुनाव लड्नुभयो। पछि स्वर्गीय तपाईँको दिपक बोहराज्यूले आफै र धवल शमशेरले आफै मिलाएर उहाँहरू 3टा सिटमा चाहिँ तपाईँको चाहिँ एमालेसँग सहकार्य भयो। त्यसले गर्दाखेरि पनि हामीलाई आउने अथवा राप्रपालाई आउने भोटहरू जति तपाईँ रासपामा गयो त्यो सबैलाई थाहा छ त्यो बेला। र पछि तपाईँको चाहिँ फेरि त्यो 14 सिट आइसके पछाडि उप प्रधानमन्त्री हुँदै तपाईँको सरकारमा गयो, त्यो मन पराएको थिएन। विभिन्न मैले भनेको यो विभिन्न राप्रपाले गरेका गल्तीहरू, नेतृत्वले गरेका गल्तीहरू होइन।
एकपछि अर्को गरी
र अर्को कुरो के भन्नु होला भने यो कार्यहरू चाहिँ पटक पटक धवल शमशेर तत्कालीन महामन्त्री धवल शमशेरज्यूले चाहिँ यो कार्यमा चाहिँ उहाँले कार्य सम्पादनदेखिबाट विरोध गर्दै रहनु भएको थियो। विरोध भन्ने मतलब हामी जानु हुँदैन, हामीले हिजो के बाचा गरेका थियौँ त्यो बाचामा हामी चाहिँ स्थिर रहनुपर्छ, अस्थिर हुनु हुँदैन भन्ने खालको अभिव्यक्ति दिइराख्दाखेरि चाहिँ उहाँमाथि चाहिँ तपाईँको चाहिँ उहाँहरूमाथि एउटा जत्था उहाँले एउटा तयार बनाउनु भएको होइन, एउटा जत्थाले चाहिँ तपाईँको चाहिँ सामाजिक सञ्जालबाट आक्रमण हुन थाल्यो होइन। अब आक्रमण नै यस्तो कि हाम्रो त्यतिखेर तत्कालीन राप्रपा पार्टी चाहिँ यस्तो कि तपाईँको चाहिँ एउटा महामन्त्री जस्ता नेताहरूलाई चाहिँ एउटा तल वडाका सदस्यहरू लगाएर होइन, जिल्ला सदस्यहरू लगाएर तपाईँको चाहिँ धमाधम फोटो राख्दै उनको चरित्र हत्या समेत भयो। कुन पार्टीमा यस्तो हुन्छ? आफ्नै नेतालाई, आफ्ना निर्वाचित महामन्त्री, निर्वाचित तपाईँका चाहिँ उपाध्यक्षहरूको चाहिँ नेताहरूको चाहिँ फोटोलाई राखेर एउटा कार्यकर्ताले तपाईँको चाहिँ त्यसको चरित्र हत्या गरिरहँदा पनि त्यहाँ कारवाही हुँदैन, सुनवाई हुँदैन भने त्यो पार्टी अगाडि बढ्छ होइन।
त्यस्ता त्यस्ता तपाईँका चाहिँ कार्यहरू धेरै हुँदै थिए। त्यस पछाडि पनि तपाईँको चाहिँ के भयो, प्रदेश सरकार बन्यो। प्रदेश सरकारमा होइन यता तपाईँको चाहिँ पदाधिकारी मिटिङबाट होइन प्रदेशमा नजाने भनेर चाहिँ निर्णय भएको छ होइन, निर्णय भएको छ। तत्कालीन अवस्थामा तपाईँको चाहिँ राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलज्यू चाहिँ उहाँ चाहिँ बाहिर जानुभयो। बाहिर गएको बेलामा यहाँ तपाईँको चाहिँ सभामुख खान गए होइन। सभामुख खाइरहँदाखेरि त्यसमा पार्टीभित्र विरोध भयो। भन्दाखेरि मलाई थाहा छैन, म त बाहिर थिएँ, त्यो गरेछन्। तपाईँ भन्नुहोस्, अध्यक्षलाई थाहा नदिकन सभामुख खान जान्छ कोही? ल एकछिन ल थाहै थिएन त आएर कारवाही गर्न अथवा फिर्ता बोलाउन त सकिन्थ्यो नि। यस्तो खालको उहाँको चाहिँ करणी र कथनी नै अर्कै तपाईँको चाहिँ हुने होइन। यी कार्यले गर्दा पटक पटक जनतामाथि तपाईँको चाहिँ कुठाराघात गर्नुभयो, झुटो बोल्नुभयो होइन, एक किसिमको राजनीतिक बेमान भयो त्यहाँ होइन। त्यत्तिकै भयो हरेक कार्यहरू तपाईँको चाहिँ पार्टीभित्र तपाईँको चाहिँ कसैको कुरा नसुन्ने, विधानलाई मिचेको छ। हजुरको चाहिँ 8जना के अरे 8जना तपाईँको चाहिँ उपाध्यक्ष छ भनेदेखि तपाईँको चाहिँ 9जना बनाइदिएको छ। उहाँले बेलुका के मुड आउँछ आफू एक्लै सोच्नुहुन्छ, भोलिपल्ट तपाईँको चाहिँ निर्णय गर्नुहुन्छ, सल्लाह केही छैन। विभिन्न तह तब्काका चाहिँ तपाईँको चाहिँ समितिहरू थिए, ती समितिहरूमा कुनै तपाईँको चाहिँ सरसल्लाह हुँदैन होइन, त्यसबाट हुँदैन। आफ्नो तपाईँको चाहिँ एउटा टिम बनाएको छ, त्यो टिमबाट चाहिँ तपाईँको लगाएर त्यसलाई चाहिँ यो कस्तो भने मेरो विरुद्धमा कोही बोल्यो भने खबरदार तिमीलाई म भित्रमै पुऱ्याउँछु, तिम्रो पार्टी छोडेर जाऊ होइन। त्यस्तो खालको एउटा प्रजातान्त्रिक पार्टीको भित्र तपाईँको चाहिँ निरङ्कुश तानाशाही होइन जुन कार्य भयो। अब 3 वर्षदेखिबाट लिएर यस्तो गर्नु हुँदैन भनेर हजुरको लगभग झन् 4 वर्ष भयो। 4 वर्षबाट नै तत्कालीन प्रधानमन्त्री के अरे तत्कालीन महामन्त्रीले पटक पटक हजुरको चिठी दिनुभयो होइन, यो भएन यसरी भनेर उहाँ कुनै सुनाइ भएन। र पटक पटक हजुरको चाहिँ कहिले निस्केर जा भनेको छ, कहिले तपाईँको चाहिँ यिनीहरू भाइरस हुन् भनेको छ। हरेक बेलामा त गाली र तपाईँको चाहिँ भनौँ न गालीको वर्षा मात्रै हुने। त्यो हुनाले अब हामीले चाहिँ के निष्कर्ष गऱ्यौँ भने कति लड्ने होइन, हामी आफ्नो विचार संवैधानिक राज संस्था र हिन्दू किराँत हिन्दू र बुद्ध होइन सहितको चाहिँ तपाईँको सनातनी राष्ट्र चाहिँ हामी घोषणा गर्न भनेर आएका छौँ। आफ्नै पार्टीभित्र किन कति लड्ने भनेर अब यो पार्टीबाट यहाँबाट केही चल्दैन, हामी आफै यसको स्थापना गर्नुपर्छ भनेर चाहिँ हामी निस्केका हौँ। र अर्को एउटा कुरो किन त्यसको एउटा अर्को कारण के भनेदेखि सबैभन्दा अहिले नेपाली जनताले सबैभन्दा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई चाहिँ तपाईँको चाहिँ विश्वास नगरेर हामीलाई स्थानीय निर्वाचनमा होस् या सङ्घीय निर्वाचनमा तपाईँको 97% चाहिँ तपाईँको चाहिँ जमाना जफत हुनुको कारण चाहिँ जब जेनजी आन्दोलन भयो, जेनजी आन्दोलन त म भन्दिनँ, यो खास आन्दोलन हेर्नुहोस् पटक पटक तपाईँको चाहिँ राजावादीहरू के अरे राष्ट्रवादीहरूले गरिरहेको आन्दोलन हो। कहिले दुर्गा प्रसाईज्यूले गर्नुभएको थियो, कहिले तपाईँको चाहिँ संयुक्त जनआन्दोलन समितिले गरिरहेको थियो, कहिले राप्रपाले गरिरहेको। यो आन्दोलनले देशभरि एउटा तपाईँको चाहिँ के छ भनेदेखि यो देशमा राज संस्थाको अपरिहार्य छ भनेर चाहिँ तपाईँको चाहिँ यो नेपाली जनताले बुझेर त तपाईँको चाहिँ राजालाई एयरपोर्टमा स्वागत गर्न जाँदाखेरि लाखौँको जनता जानुभएको थियो होइन। त्यो एउटा माहौल क्रिएट गरेर आन्दोलनमा गएको थियो। तर तत्कालीन अवस्थामा जब तपाईँको चाहिँ आन्दोलनले एउटा उग्र रूप लिँदै थियो त्यो बेलामा चाहिँ उहाँले ठ्याक्कै ब्याक भइदिनु भयो, आन्दोलनलाई तुवाइदिनु भयो होइन। त्यो आन्दोलनलाई तुवाइसके पछाडि त्यो गरम त्यो त्यतिखेरको त्यो आन्दोलनको राप र तापमा गएर चाहिँ तपाईँको चाहिँ एक दिन गएर दाउरा बाल्ने काम गरिदियो। कथित जन्जी के अरे जेन्जीकोलाई उचालेर टिओबी जस्ता ग्रुपहरूले होइन तपाईँका चाहिँ विदेशी दलालहरूको चाहिँ तपाईँको चाहिँ बारबारा का हिमायतीहरूले होइन यिनीहरूले एक दिन तपाईँको चाहिँ प्लानिङका साथ आन्दोलन गरेर यिनीहरूले पानी बाँड्न गएका मान्छेहरू तपाईँको चाहिँ गएर हामी नेता हौँ भनेर उनीहरूले त्यहाँ सत्ता कब्जा गरे।
बारबारा फाउन्डेसन
आज हामीले आन्दोलनलाई नदबाइरहेको भए, आन्दोलनबाट ब्याक राजेन्द्र लिङ्गदेलजी चाहिँ आन्दोलनबाट ब्याक नभइदिएको भए आज त्यो ठाउँमा राजेन्द्र लिङ्गदेल प्रधानमन्त्री हुन्थ्यो। आज हाम्रो राज संस्था र हिन्दु राष्ट्रको जुन हाम्रो एजेन्डा चाहिँ तपाईँको भदौ गएको भदौ 24 गते 25 गते स्थापना हुन्थ्यो होइन। हो यी कार्यहरू र त्यो आन्दोलन भइरहँदा पनि तपाईँको चाहिँ 24 गते राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्षले राजेन्द्र लिङ्गदेलले तपाईँको चाहिँ विज्ञप्ति निकालेर र उहाँले स्वयं फेसबुकमा यो संसदको, यो सांसदको र यो सरकारको के सरी यो संविधान र यो सरकारको अब कुनै औचित्य छैन, राष्ट्रिय प्रजातन्त्र पार्टीले सङ्घीय प्रदेशबाट चाहिँ तपाईँको राजीनामा दियो भनेर राजीनामा पत्र दिने, अनि उता तपाईँको चाहिँ कोशीमा सभामुख खाने, यता लुम्बिनीमा उपसभामुख खाने र तलब र भत्ता चाहिँ सांसदहरूले खाइरहने। कि यो नेपाली जनता लाटा छन् महेशजी, हेर्नु भएको छैन र होइन? त्यसै कारणले यस्तो प्रवृत्तिबाट, उहाँहरूको यस्तो नेतृत्वको प्रवृत्तिबाट, राप्रपाको यो नेतृत्वको प्रवृत्तिबाट अब राष्ट्रिय प्रजातन्त्र पार्टीले तपाईँको चाहिँ राज संस्था र हिन्दू राष्ट्रको जुन स्थापना गर्छौँ भनेर लाग्नु भनेको पानीमाथि होइन भन्छ नि, पानीमा मोही पारेर नौनी निकाल्नु भने जस्तै हो। त्यसै कारणले हामीले तत्कालीन महामन्त्री धवल शमशेरको नेतृत्वमा अब हामी लड्ने होइनौँ, अब हामी यिनीहरू नक्कली राज संस्थावादीहरू हुन्, त्यहाँ बसेर चाहिँ बेकार हामीले हाम्रा युवाहरूको र राजनीतिकबाट चाहिँ लागिरहेका साथीहरूको चाहिँ अब चाहिँ भविष्य बर्बाद गर्नु हुँदैन भनेर हामी सबै हाम्रो टिम त्यहाँबाट बाहिर्यौँ र दुर्गा प्रसाईज्यूसँग हामीले वार्ता गऱ्यौँ। उहाँ पनि तपाईँको चाहिँ अभियानबाट होइन, अब दलबाट नै राज्य सत्तालाई कब्जा गर्नुपर्छ र हाम्रो एजेन्डालाई, हाम्रो विचारलाई चाहिँ तपाईँको चाहिँ स्थापित गर्नुपर्छ भन्नेमा उहाँमा सकारात्मक ऊ आयो र दुईजनाको मिलनबाट हामी नयाँ पार्टी चाहिँ तपाईँको बनाउन गइरहेका छौँ र सायद त केही दिनमा अब हामी तपाईँको चाहिँ दर्ता गरेर नेपाली जनताको माझ घोषणा गर्नेछौँ।
फणीराजजी, अब के भन्छन् भने घर छोडिसकेपछि त गाह्रो हुन्छ नि, आफ्नो घरमा बरु विद्रोह गर्ने, सङ्घर्ष गर्ने, सुधार्ने प्रयास गर्ने। अब समस्या आयो भनेर घरै छोड्नु चाहिँ त्यति राम्रो होइन, किनभने घर छोडेकाहरूको इतिहास त्यति राम्रो छैन। बरु त्यही पार्टीमै सङ्घर्ष गरेको भए अथवा अब महाधिवेशन गर्ने भन्ने कुरा त छ नि त, म कहिले यो मङ्सिरतिर हो क्यारे, बरु मङ्सिरसम्म कुरेर राजेन्द्र लिङ्देनलाई हटाएर तपाईँहरूले बरु त्यो खालको चाहिँ सङ्घर्ष गर्नुपर्ने थियो, किन घरै छोड्नुभयो भन्ने खालको छ।
होइन, एउटा कुरा तपाईँले महत्त्वपूर्ण कुरा गर्नुभयो, घर होइन तपाईँले होइन, अब हजुरले घरकै कुरा ल्याउनु भयो होइन, तपाईँ घरमा जुन घरमा बसिरहेछ त्यो घरमा धमिरा लाएर त्यो घरको छतले थिचेर तपाईँ मर्नुहुन्छ भने त तपाईँ त त्यहाँबाट उगाएर अर्को घर त बनाउन लाग्नुहुन्छ नि होइन।
हो, त्यही भन्छ नि त बाहिर त धेरैले घर छोडेकाहरू त आज अल्पत्र पनि छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टीको घर यस्तो भइदियो जहाँ तपाईँको धमिराले हरेक ठाउँमा मक्किरहेको छ, कुनसुकै बेलामा पनि तपाईँको त्यो घर भत्केर आफूलाई खत्तम बनाउन सक्छ। त्यो हुनाले हामीले त्यही घरको भित्र रहेको होइन विचार, त्यही घरका चाहिँ राम्रा सामान होइन, बलिया सामान, काम लाग्ने सामान चाहिँ हामी लिएर हामी सेम त्यही घर अर्को तर तपाईँको चाहिँ नयाँ बनाउँदैछौँ होइन। हामी तपाईँको चाहिँ त्यो घर छोडेर कुनै तपाईँको चाहिँ अर्को घरमा जान ला होइन, अर्कोको घरमा हामी शरण लिन जान ला होइन, होइन। हामी गणतन्त्रवादी बन्न लागेको होइनौँ, हामी रासोपा घन्टीमा जान लागेका होइनौँ, हामी एमालेमा जान लागेका होइनौँ। हामी त्यही घर पुरानो भयो, पुरानो बनाए, योबाट चाहिँ तपाईँको यो घरबाट चाहिँ हामी कुनै पनि बेला थिच्न सक्छौँ, कुनै पनि बेला मर्न सक्छौँ भन्ने उद्देश्यताका के अरे भन्ने हामीलाई जुन लागेको छ, त्यो हुनाले हामी त्योभन्दा राम्रो घर बनाएर हामी चाहिँ त्यो व्यवस्थित तरिकाले चाहिँ हाम्रो फ्यामिलीहरूलाई त्यहाँ राख्छौँ भनेर नै हामी नयाँ घर बनाउन लागेका हौँ स्पष्ट रूपमा। अब कतिपयले चाहिँ हामीलाई के भन्छन्, ए तिमीहरूको अवसरवादी, तिमीहरूले चाहिँ अवसर उ भने, ए बाबा म उहाँहरूलाई प्रश्न गर्छु, हामी यहाँबाट तपाईँ गणतन्त्रवादी बनेको भए अर्थात् त्यहाँ चाहिँ के हो भने त्यो चुनावको बेला छोडेर चाहिँ टिकट लिएर हामी अरू अन्य पार्टीबाट चाहिँ हामी चाहिँ तपाईँको चाहिँ उठेको भए, टिकट लिएर सांसद बनेको भए पो ओहो यिनीहरू सांसद मन्त्री बन्नको लागि ले चाहिँ आफ्ना एजेन्डा विचार छोडेर चाहिँ गए भनेर चाहिँ भन्नु होइन। त्यो हुने भइदिए त हामी हेर्नुहोस् यत्रो लामो राजनीति गरेको मान्छेहरूलाई हाम्रो अन्य पार्टीबाट त पहिला त थियो होला नि त, अफर आएको थियो होला, हामी यतिखेर मन्त्री भइसक्थ्यौँ होला, यतिखेर तपाईँको चाहिँ संविधान के अरे सांसद भइसक्थ्यौँ होला, हामीभन्दा जुनियरहरू भइसकेका छन् भने हामी बन्न सक्थ्यौँ होला नि त्यतिखेर यदि अवसरकै लागि हिँडेको भए। नो, तर मैले तपाईँको टेलिभिजन मार्फत हामी के भन्छौँ, जबसम्म हाम्रो राष्ट्र संवैधानिक राज संस्था र किराँत बुद्ध र सहितको हिन्दू अधिराज्य हामी जबसम्म तपाईँको स्थापना गर्दैनौँ, जबसम्म यो निभुका गरिबहरूको जस्तो लघुवित्त पीडित, ब्याङ्क पीडित, सहकारी पीडित लगायत होइन, निमुखा जस्तो सुकुम्बासीहरूको जुन अहिलेको स्थिति छ होइन, तपाईँको निमुखा गरिबहरूको चाहिँ तपाईँको चाहिँ जबसम्म हामी यो विचारहरूलाई जब स्थापित गर्दैनौँ तबसम्म हामी राजनीति गर्नेछौँ। हामीलाई मन्त्रीको लोभ छैन, हामीलाई सभासदको लोभ छैन, हामीलाई लोभ भन्नुहोस् या त्यसलाई के अठोट भन्नुहोस्, हाम्रो जबसम्म हामी हाम्रो एजेन्डालाई, हाम्रो विचारलाई स्थापना गर्दैनौँ हामी दायाँ बायाँ जान्छौँ, बरु राजनीतिबाट सन्यास लिन्छौँ। मेरो कुरा चाहिँ म सैद्धान्तिकमा अटल छु, विचारमा अटल छु, होइन। जबसम्म तपाईँको चाहिँ मेरो एजेन्डा, हामीले उठाएको एजेन्डा स्थापित हुँदैन, हामी लागिरहन्छौँ। हाम्रो पालामा भएन भने पनि हाम्रो छोराको पालामा हुनसक्छ, ल्याउँछन्, छोराको पाला नभए नातिको पाला हुनसक्छन्, तर अवसरको लागि भनेर अन्य पार्टीबाट हामी जाँदैनौँ, होइन। त्यसैले त्यो घरबाट नहुने भयो। र त्यो घरमा पनि मैले टेलिभिजन मार्फत राष्ट्रिय प्रजातन्त्र पार्टीका
त्यो घरमा बस्नै नसक्ने अवस्था भएर छोड्नु भएको।
होइन, मैले अघि नै भने
त्यो म भन्नु चाहिँ त्यहाँ सङ्घर्ष गर्ने ठाउँ कतै थिएन, महाधिवेशन कुर्ने एउटा ठाउँ थियो होला।
सङ्घर्ष के लड्ने अब होइन हो। अब महाधिवेशनको कुरा गरौँ। तपाईँले पटक पटक भन्नुभयो महाधिवेशन, हेर्नुहोस्, केन्द्रीय कार्य समितिले निर्णय गरेर तपाईँको चाहिँ निर्वाचन भयो भने, निर्वाचन भएन भने वैशाखमा, के अरे वैशाखमा, निर्वाचन भयो भने जेठमा गर्ने भनेर तपाईँको चाहिँ केन्द्रीय कार्य समितिले निर्णय गरेको थियो। तर पार्टी चुनावबाट गएर 97% जमानत जफत भइसक्यो। समीक्षा मिटिङ नै तपाईँको चाहिँ लगभग लगभग चैतको अन्तिममा हुन्छ, होइन। अनि त्यस पछाडि तपाईँको चाहिँ समीक्षा मिटिङ भने मतलब सरी कार्य सम्पादनको मिटिङ, होइन। अनि त्यहाँबाट चाहिँ आले टाले आले टाले र जेठको चाहिँ तपाईँको चाहिँ जुन महाधिवेशन तोकिएको थियो त्यसको कुनै तपाईँको चाहिँ आउँदैन। फेरि हाम्रो तत्कालीन राप्रपाका हाम्रो भनौँ राप्रपाका अध्यक्षले तत्कालीन तपाईँको ठाउँ ठाउँमा गएर भन्नुभएको छ, आदरणीय शीर्ष नेता ज्यूकै गएर भन्नुभएको छ यो वडाबाट पनि अब नयाँ सङ्घर्ष गरेर आउने। अब उहाँ बुटोलमा गएर उहाँले भन्नुभयो, बुटोलको तपाईँको चाहिँ समीक्षाको मिटिङमा गएर चाहिँ केन्द्रीय समिति केन्द्रीय सदस्यको चाहिँ मिटिङ बोलाउन, के अरे केन्द्रीय समिति मिटिङ गर्न पैसा छैन, महाधिवेशन गर्न 2-3 करोड रुपियाँ चाहिन्छ, पैसा छैन पार्टीमा, कहाँबाट गर्ने भनेर त्यस्ता तरिकाको तर्क दिने, होइन। भने पछाडि उहाँबाट चाहिँ महाधिवेशन हुँदैन, होइन। हुने भइदिएको भए तपाईँको पहिले गर्नुहुन्छ त्यो, किनभने उहाँले पटक पटक हजुरको चाहिँ बोली काम बोली एउटा गरे अर्कोको कारणले विश्वास गर्न नसकेको कारणले र यो फेरि अल्टो लाउन खोजेको हो भन्ने हिसाबले हामीले यहाँबाट कन्फर्म महाधिवेशन हुँदैन भनेर नै हामी तपाईँको चाहिँ अब त्यहाँ लड्ने, मैले भनिहालेँ नि अघि नै, त्यहाँ हामी लड्न गएका होइनौँ, हाम्रो एजेन्डा स्थापना गर्न गएको हौँ। आफ्नै दाजुभाइ आफ्नै साथीभाइसँग चाहिँ लडेर बस्नुभन्दा ल तिमीहरूले गर तिमीहरू गर, हामी चाहिँ आफ्नो बाटो लाग्यौँ भनेर हिँड्या हो। राप्रपामा राष्ट्रवादी साथीहरू, राष्ट्रवादी नेताहरू, सम्मानीय व्यक्तित्वहरू हुनुहुन्छ, होइन। उहाँहरूलाई पनि म यो टेलिभिजन मार्फत के भन्छु भने राष्ट्रिय प्रजातन्त्र पार्टी पुरानो पनि भयो र नेपाली जनताले यिनलाई पनि काङ्ग्रेस कम्युनिस्टकै तपाईँको चाहिँ मा राखेर फेज आउट गरिसकेका छन् भने त्यही विचार र सिद्धान्तलाई अपनाएर हजुरहरू पनि आउनुहोस्, हामी एक भएर जाउँ। त्यहाँका राप्रपा राम्रो पार्टी साथीहरू हुनुहुन्छ, राप्रपालाई म गाली किन गर्दिनँ कहिले पनि भने राप्रपा भनेको मेरो एउटा हिजोको आदर्श हो। राप्रपा चाहिँ जुन
पार्टीमा समस्या होइन, नेतृत्वमा समस्या हो।
पक्कै हो, नेतृत्वको कारणले त पार्टीहरूको नाम त दाग लाग्दै जाने हो नि। जस्तो एमाले हिजो कुनै बेलामा राम्रो थियो नि, केपी ओलीको कारण एमाले खत्तम भयो भन्ने आउँछ नि त।
हो।
भनेपछि नेतृत्वकै कारणले त नामलाई धक्का दिने हो, होइन। अब काङ्ग्रेस, नेपाली काङ्ग्रेस ऊ बेलादेखि लिएर हेर्नुहोस् प्रजातान्त्रिक पद्धति बिपीको काङ्ग्रेस भनिन्थ्यो, होइन। शेरबहादुरको कारणले गर्दाखेरि काङ्ग्रेस यस्तो भयो भनिन्छ नि त। पात्रेको कारणले किन भन्नु होला भने मै हुँ, मभन्दा अरू कोही हुँदैन, मैले भन्दा अरूले खानु हुँदैन, मैले भन्दा अरूले लुट्नु हुँदैन, होइन। सबै आऊ मेरो चाकरी गर, मेरो विरोध गर्यो भने खबरदार। हामीले प्रजातन्त्र मात्रै भने हो, तर यहाँभित्र निरङ्कुश छ, म निरङ्कुशवादी हुँ भित्री मनबाट भनेर यही लादेको कारणले तपाईँको चाहिँ रियल कार्यकर्ताहरू जसले तपाईँको चाहिँ लगानी गरेर आफ्नो समय, आफ्नो जवानी, आफ्नो सबै दिएर पार्टीमा लागेका साथीहरू जब फ्रस्ट्रेट हुन्छ नि, त्यो पार्टी हुने यस्तै हो। त्यसै कारणले नेतृत्वहरूले प्रजातान्त्रिक पद्धतिमा जानुपर्छ, पूर्ण रूपमा प्रजातन्त्रवादी बन्नुपर्छ र सबैलाई अटाएर मिलाएर लान सक्यो भने त्यो पार्टी बन्छ। पार्टी बन्ने बित्तिकै त पार्टीको नाम बनिहाल्यो हेर्नुहोस्, होइन। त्यो हुनाले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई यस्तो दाग लाग्थ्यो पटक पटक हजुरको चाहिँ नेतृत्वकै कारणले गर्दाखेरि चाहिँ राप्रपा चाहिँ खत्तम भयो। अब यो राजा देखाएर दुई चारवटा थान मन्त्री खाने पार्टी बन्न लागेको बनेको भन्ने अहिलेबाट होइन, यो तपाईँको चाहिँ 36 भने मतलब 62 63 पछाडिबाट यो प्रुफ भइसकेको छ। र यहाँबाट मैले अघि नै भने फेरि पनि दोहोऱ्याएर भन्छु, अब राष्ट्रिय प्रजातन्त्र पार्टीबाट हाम्रो एजेन्डा जुन हामीले बोकेको एजेन्डा स्थापित हुनु भनेको मोही के अरे पानीमा मोही पारेर नौनी निकाल्नु भने जस्तो।
अब तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ त? अब दुर्गा प्रसाईहरूसँग, दुर्गा प्रसाईको समूहसँग तपाईँहरू एकता गर्नुभएको छ। दुर्गा प्रसाईलाई अब सर्वोच्च नेता बनाउने र देशभर चाहिँ सङ्गठन निर्माण गर्ने, देशभरमा चाहिँ जाने काममा तपाईँहरू लागिरहनु भएको छ। यो नयाँ शक्ति निर्माण चाहिँ के हो, खास कस्तो हो, के हो, यसको एजेन्डा के हो, यो पार्टी हो अथवा यो अभियान हो, के हो?
250 वर्षको लामो राज संस्था राजाले गरेको पार्टी के अरे देश हो यो राजाले बनाएको देश हो। राजा कुनै तपाईँको चाहिँ पलायन हुनुभएको छैन, राजा यही देशमा हुनुहुन्छ। हाँसी हाँसी जनताको नासो जनतालाई नै भनेर उहाँले सबै राजदण्ड सबै छोडेर चाहिँ उहाँ तपाईँको चाहिँ जानुभएको थियो, होइन। तत्पश्चात जुन नेपालमा जुन तपाईँको चाहिँ एउटा दल बनाउँदाहरू गणतान्त्रिक व्यवस्थाका चाहिँ हिमायतीहरूबाट जुन आज देशलाई अथवा मुलुकलाई एउटा तपाईँको चाहिँ विश्वमा नै एउटा गरिबीको खाल्टोमा पुर्यायो नि, त्यस पछाडिबाट चाहिँ तपाईँको यो देश चाहिँ साँच्चीकै राजाले बनाएको रहेछ, यो देशमा संवैधानिक राज संस्था चाहिन्छ भनेर चाहिँ नेपाली जनता र अर्थात् राज संस्थाको एउटा ठुलो शक्ति लागिरहेको छ, होइन, लागिरहेको छ। तपाईँको हामीले चाहिँ अब के छ भन्नु होला भने यो दल हामीले अहिले पनि भनेको छौँ, तपाईँको टेलिभिजन मार्फत भनेको छौँ, एउटा ठुलो शक्तिलाई बाइपास गरेर जसले यो देश बनायो, जसले यो देशको नामाकरण गर्यो, त्यसका सन्ततिहरू तपाईँको चाहिँ अहिलेसम्म तपाईँको चाहिँ खुलम खुला चाहिँ उहाँहरू जीवितै हिँडिरहनु भएको छ, नेपालमै बस्छु भनिरहेको छ भने त्यस्ता शक्तिलाई हिजो चारजना व्यक्तिहरूले पार्टीका केही दल भनाउँदाहरूले कोठाबाट चाहिँ तपाईँको चाहिँ जुन एउटा झुक्क्याएर बेमान गरेर छलकपट गरेर जुन उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ त्यहाँबाट हटाइएको छ, त्यो कुरो चाहिँ नेपाली जनतालाई मान्ने छैन, होइन, त्यो हामीलाई मान्ने छैन। त्यो हुनाले गर्दाखेरि हामीले तपाईँको चाहिँ यही के भन्न चाहन्छौँ भने इभन बालेन सरकारलाई जस्तो रासोपाको सरकार, इभन म रवि लामिछानेज्यूलाई पनि के भन्न चाहन्छु तपाईँको टेलिभिजन मार्फत, सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहलाई पनि म तपाईँको टेलिभिजन मार्फत भन्न चाहन्छु कि हेर्नुहोस्, सिट त तपाईँहरूले 182 सिट ल्याउनु भयो, तर तपाईँहरू अन्तरात्माबाट चाहिँ एकचोटि तपाईँहरूको चाहिँ भित्र तपाईँहरूले भित्र राष्ट्र संस्था र गणतन्त्रको बारेमा तपाईँहरूले भित्र एकचोटि चाहिँ तपाईँहरूकै आन्तरिक हिसाबले एउटा जनमत सभा गर्नुहोस् त, तपाईँहरूको पार्टीभित्रै त्यहाँ बहुमतले तपाईँको चाहिँ राष्ट्र संस्था चाहिन्छ भन्छन्। त्यसैले 182 सिट छ त्यहाँ तपाईँको चाहिँ अब राप्रपाले पनि अब भित्र लोक अवहेलबाट बच्नको लागि पनि त भोलि संविधान संशोधन गरेर म राष्ट्र संस्था र हिन्दु राष्ट्र ल्याउँछु भन्यो भने त सपोर्ट गर्नै पर्यो, भित्र नचाहे पनि। किन चाहँदैन भनेदेखि त मलाई चाहिँ के लाग्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्र संस्था र हिन्दु राष्ट्रको मुद्दा सिद्ध्याउनको लागि नै तपाईँको चाहिँ विदेशीहरूले चाहिँ राजेन्द्र लिङ्गदेनलाई चाहिँ प्रयोग गरे हो भन्ने शङ्का लागिरहेछ। किन भन्नु भने उहाँले जतिखेर पनि तपाईँको चाहिँ पार्टीको कार्यकर्तालाई हान्ने, अनि जब जब तपाईँको चाहिँ राप्रपा बलियो हुँदै जान्छ तब तब उहाँ ब्याग हट्ने, यी कार्यहरूले गर्दाखेरि कतै कतै तपाईँको चाहिँ यो एजेन्डालाई नै कमजोर बनाउनको लागि चाहिँ उहाँलाई प्रयोग गरे हो कि भन्ने मलाई आशंका पनि छ, होइन। त्यो कारणले गर्दाखेरि उहाँहरूले संशोधन गर्नको लागि त्यो बेला त अब जनतालाई अथवा कार्यकर्तालाई देखाउनको लागि पनि त्यो जुन 5 सिट छ त्यो पछि पुग्छ। त्यो हुनाले यहाँलाई म सम्मान्य प्रधानमन्त्रीज्यूलाई के भन्न चाहन्छु भने यो जुन संवैधानिक राज संस्था र जुन सनातनी राष्ट्र जुन हामीले भनेका छौँ हिन्दु राष्ट्र, यसलाई धर्मसापेक्ष सनातनी हिन्दु राष्ट्रलाई बनाएर राज संस्था तपाईँहरूले बनाइदिनुहोस्, यो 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 गरिदिनुहोस्। यो देशमा द्वन्द्व पनि तपाईँको चाहिँ लगभग लगभग 95% द्वन्द्व तपाईँको चाहिँ रोकिन्छ। कारण किन भन्नु भने एक पक्ष शक्ति त तपाईँको जहिले नै आफ्नो आवाज लिएर जाने भयो नि त, होइन। त्यही भएर यत्रो देशमा हामी किन तपाईँको चाहिँ द्वन्द्वमा जाने, सहमति गरौँ न। राजा पनि तपाईँको यो देशकै नागरिक भएर हिँडिरहनु भएको छ, होइन। राजा सहितको प्रजा मिलेर दल मिलेर हामीले राष्ट्र बनाउन सक्दैनौँ पोजिटिभ हिसाबले? सक्छौँ नि, होइन। यही व्यवस्था ठिक छ। त्यो के गणतन्त्र व्यवस्था भन्दैमा गणतन्त्रले चाहिँ के चाहिँ देशलाई चाहिँ कहाँ पुर्यायो त, एउटा कुरो। अर्को कुरो तपाईँको चाहिँ के गणतन्त्र व्यवस्थाले वैदेशिक ऋणलाई चाहिँ घटायो, युवाहरूलाई विदेशबाट जाने विदेश पलायन भएका युवाहरूलाई रोक्न सक्यो, होइन। रासोपाका आदरणीय तपाईँको चाहिँ पूर्व गृहमन्त्री रवि लामिछानेज्यूले 100 दिनमा फ्री टिकट गल्ली गल्लीमा भनेको त आइरहेछ नि, होइन?
हो।
100 दिनको काममा ल्याउन सक्नुभयो? बोलेको जस्तो त गर्नु हुँदैन नि, गर्नु हुँदैन नि, ल्याउनु भयो। उहाँले 100 दिनभित्रमा हामी चाहिँ गल्ली गल्लीमा स्टिकर टाँस्छौँ, फ्री भिसा फ्री टिकटमा चाहिँ हामी कमसेकम 100जना व्यक्तिहरूलाई चाहिँ रोजगारीको लागि कतिजनालाई चाहिँ रोजगारी दिनुभयो। उल्टो तपाईँको आत्मा दाह गरिरहेका छन्, होइन? त्यो हुनाले गर्दा चाहिँ मैले चाहिँ अब यो प्रस्तावित पार्टीको एउटा भनौँ अहिले युवा विभागको प्रमुखको हिसाबबाट म उहाँलाई निवेदन गर्न चाहन्छु कि छलफल गरौँ, सबैलाई हटाएर लैजाउँ। किनभने होइन हामी त दुई तिहाई हौँ भनेर तपाईँहरूले दम्म गरेर हिँड्नुभएको छ भने दुई तिहाई त हेर्नुहोस् 15 सालमा पनि नेपाली काङ्ग्रेस बीपीले ल्याएका थिए, होइन? नेपाली काङ्ग्रेसले पनि बहुमत ल्याएको थियो, 2 वर्षमा तपाईँको चाहिँ सत्ता ढल्यो, होइन?
हो।
दुई तिहाईको दम्महरूले छ भने त्यो चाहिँ तपाईँहरूलाई म त्यो दम्मलाई हटाउनको लागि र सबैलाई मिलाएर, सबै दलहरूलाई मिलाएर, सबै दलभन्दा पनि राज संस्थालाई मिलाएर, होइन? संवैधानिक राष्ट्रपतिको ठाउँमा संवैधानिक राजा र प्रधानमन्त्री बालेन शाह दुईजना एकचोटि शाह स्क्वायरले चलाउने देश भन्ने म चाहिँ त्यो हेर्न चाहन्छु, होइन? हामी त्यसमा के समर्थन गर्नुपर्छ, हामी रेडी छौँ। यसमा हामी दुर्गा प्रसाई, धवल शमशेरको नेतृत्वमा बन्न लागेका प्रस्तावित पार्टीका सम्पूर्ण नेता कार्यकर्ताहरू हामी यसमा तपाईँलाई अर्थात् बालेन्द्र शाह सम्माननीय प्रधानमन्त्रीज्यू तपाईँलाई हामी हरेक कुरामा चाहिँ सहयोग गर्न तयार छौँ। तर कृपया राज संस्थालाई बायस गरेर यो मुलुकमा शान्ति, यो मुलुकमा सुशासन ल्याउँछु भन्नु उही भन्छन् नि तपाईँको चाहिँ साँडेको टाङमुनि बाल्टी थाम्नु हो भने जस्तै हो। म विनम्र अनुरोध गर्न चाहन्छु, फेरि पनि अनुरोध गर्न चाहन्छु राजसभाका सभापतिज्यूलाई र यो सरकारका राजसभाकै सरकारका प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई एकचोटि संशोधन गर्नुहोस् र राज संस्था र धर्म सापेक्ष तपाईँको सनातन हिन्दु राष्ट्र घोषणा गर्नुहोस्। देशभरिबाट तपाईँलाई वाह वाह हुनेछ, सम्पूर्ण नेपाली जनतालाई ठिक गर्यो भनेछ र तपाईँहरूले 30 वर्षसम्म यो राष्ट्र संस्था के अरे यो राज्य तपाईँहरूको हातमा हुनेछ। अन्यथा हामी यो राज्य हामीले भन्यौँ यो राज संस्थालाई छलकपट गरेर तपाईँको चाहिँ हटाएको राज संस्थाको स्थापना गर्नको लागि हामी कुनै कसरमा पनि हामी तपाईँहरूले गोली हान्नुहोस्, तपाईँहरूले जे गर्नुहोस् भन्छन्। एउटा गीत छ नि हजुरको चाहिँ के अरे फुल टिप्नु छ भने नमाना डर काँडाको भनेर, होइन? हामी फुल टिप्न गइरहेका छौँ, त्यहाँ हरेक काँडाहरू छन् भन्ने कुराहरू हामीलाई थाहा छ, तर त्यो काँडालाई पन्छ्याउँदै हामी त्यो फुल टिपेर छाड्छौँ। त्यो फुल भनेको राज संस्था हो र त्यो फुलका काँडाहरू भनेको गणतन्त्रका हिमायतीहरू हो। तिनीहरूसँग हामी लड्न तयार छौँ र त्यो काँडाहरूलाई पन्छ्याउँदै अर्थात् गणतन्त्रवादीका त्यो शस्त्र अस्त्रलाई पन्छ्याउँदै हामी यो मुलुकमा राज संस्थाको स्थापना गरेर छाड्छौँ।
हजुर, हामी रेस संवादमा छौँ। आज हामीसँग फणीराज लोहनी राजुजी हुनुहुन्छ। उहाँसँग आज हामीले यो विशेष गरी राप्रपासँग उहाँहरूले सङ्घर्ष गरेर आफ्नो पुरानो घर र धेरै सङ्घर्ष गरेको घर छोड्नुपर्ने अवस्था किन भयो र त्यहाँ बस्नै नसक्ने अवस्था भएर यो विद्रोह भएको अथवा के भएको पार्टीभित्र खास राप्रपाले कहाँनिर चाहिँ बाटो बिराएर उहाँहरूले यो विद्रोह गर्नु पर्यो, यी लगायतका विषयमा संवाद गरेका छौँ। अब नयाँ शक्ति निर्माणका केही विषयहरू बाँकी छन्, विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउँछौँ।
ओके, म जाने।
नेपालमा विभिन्न समयमा गरेको अध्ययन अनुसार नेपालीहरूमा लगभग 25%लाई उच्च रक्तचापको समस्या छ। यसको कुनै लक्षण हुँदैन।
उच्च रक्तचापलाई समयमै उपचार नगर्नाले मुटुको समस्या निम्त्याउन सक्छ, आँखामा गम्भीर असर पर्न सक्छ, किडनीलाई पनि असर गर्न सक्छ।
तर यसको राम्रो पक्ष के हो भने औषधि र जीवनशैलीको परिवर्तनले उच्च रक्तचापलाई नियन्त्रण गर्न सकिन्छ।
यसका लागि हामीले नियमित व्यायाम गर्नु पर्यो, सकारात्मक जीवनशैली बिताउनु पर्यो र तनावलाई राम्रोसँग व्यवस्थापन गर्न सक्नु पर्यो।
धुम्रपान र मद्यपानबाट टाढा रहनु पर्यो र उच्च रक्तचाप छ भने चिकित्सकको सल्लाह अनुसार नियमित रूपमा औषधिको सेवन गर्नु पर्यो।
उच्च रक्तचाप बारे जानकार बनौं।
नेपाल सरकार विज्ञापन बोर्ड।
रेस संवादमा छौँ। रेस संवादमा आज हामीसँग फणीराज लोहनी राजुजी हुनुहुन्छ, जो नयाँ शक्ति निर्माणको कार्यदलको चाहिँ अब युवाहरूको चाहिँ एउटा चाहिँ अभियानलाई नै उहाँले नेतृत्व गर्नुभएको छ नयाँ दलमा।
विभागीय प्रमुख।
र विशेष गरी राप्रपाबाट उहाँहरूले विद्रोह गरेर नयाँ शक्ति निर्माण गरिरहँदाखेरिमा यो नयाँ शक्ति निर्माणको काम कहाँ पुगेको छ, के भइराखेको छ, के हुन्छ भन्ने विषय चासोको विषय छ। अब हामी त्यसमा संवाद गर्दैछौँ। राजु, अब अन्तिममा छौँ हामी र तपाईँहरूले जुन नयाँ शक्तिको कुरा गर्नुभएको छ, दुर्गा प्रसाईसँगको एकतालाई लिएर मान्छेहरूले आशंका के गरेका छन् भने दुर्गा प्रसाईसँग उहाँको काम, उहाँका विचारसँग अलि मान्छेहरूलाई असहमत भएको कोही पाइँदैन, तर उहाँको शैलीसँग चाहिँ अलि असहमत भएको देखिन्छ। अब धवल शमशेर जस्तो चाहिँ अलिकति फेयर मान्छेले, अलि साफ मान्छेले चाहिँ दुर्गा प्रसाई जस्तो व्यक्तिसँग चाहिँ एकता गरेर नयाँ शक्ति निर्माण गर्दाखेरिमा भोलि आउने समस्याका विषयमा तपाईँहरू कतिको जानकार हुनुहुन्छ भन्ने खालका चर्चाहरू पनि बाहिर छन् क्या।
हजुर हजुर
त्यसलाई पनि एक किसिमको मान्छेले हेरिरहेको छ नि त, यसलाई कसरी यहाँ लिनुहुन्छ, के भन्नुहुन्छ विषयमा?
होइन, एउटा कुरा के छ भन्नु होला भने,
एजेन्डासँग त दुर्गा प्रसाई कोही पनि असहमत छैन, मात्र उहाँको शैलीसँग।
हो एउटा कुरा कस्तो हुन्छ भन्नु होला भने दुर्गा प्रसाईजीको शैली होइन, त्यही भन्छन्, मैले नै सुनेको छु। दुर्गा प्रसाईजीको शैली भन्दा पनि उहाँको कुरा के हो त्यो हेर्ने हो, विचार हेर्ने हो। मान्छेले तपाईँको हेर्नुहोस्, मान्छेका बोली शेरबहादुर देउपाको हो, बोली कसैले बुझ्छ? बुझ्दैन नि। तर कोहीले कति मिठो कुरा गर्छन् नि। म चाहिँ एउटा कुरा के भन्छु भने खस्रोले बचाउँछ, चिप्लोले लडाउँछ। उहाँ खर्सो हुनुहुन्छ तर उहाँले नेपाली जनतालाई बचाउनुहुन्छ। एउटा कुरो त्यो बुझेको छु। अर्को कुरो दुर्गा प्रसाईको होला, हिजो उहाँ तपाईँको एउटा व्यवसायी होइन, उहाँ व्यवसायीबाट चाहिँ तपाईँको चाहिँ पीडित भएर यो देशमा चाहिँ साँच्ची नै सुशासन हुनु ल्याउनुपर्छ भनेर चाहिँ तपाईँको लाग्नु भएको। उहाँ अभियानबाट आउनुभयो। उहाँ हिजो अभियान हुँदाखेरि उहाँ एक्लो हुनुहुन्थ्यो, उहाँको तल थिए होइन, तर अब अहिले उहाँ दलमा परिणत हुनुहुन्छ। र त्यो शैलीहरू तपाईँको के छ भन्नु बिस्तारै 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 तपाईँको चाहिँ जब विधानहरू हुन्छन् त्यो शैलीहरू अब पहिलाभन्दा शैलीहरू अहिले धेरै चेन्ज भएको छ उहाँको होइन। त्यो हुनाले म चाहिँ के भन्छु भन्नु होला भने बोली र चिप्लोमा र खर्सोमा भन्दा पनि उहाँले मुद्दा के उठाएको छ, त्यो मुद्दाप्रति कतिको तपाईँको चाहिँ वफादार हुनुहुन्छ भन्ने कुराहरू हो। उहाँ आफू हेर्नुहोस् कति भ्रम दुर्गा प्रसाईलाई कति भ्रम फालेको रहेछ भन्ने कुराहरू मैले त गएर हेरेँ बुझेँ। बैङ्कमा तपाईँको चाहिँ यसले लोन तिर्दैन, ए बाबा म भन्छु तपाईँको टेलिभिजन मार्फत बैङ्कमा के दुर्गा प्रसाईको बैङ्क त्यो सासू ससुराको बैङ्क हो र? बैङ्कमा राख्दा त तपाईँको त पैसा उहाँले लगभग 500 करोड या 600 कति लिनु भएको छ, त्यसको त प्रपर्टी राख्नु भएको छ नि त त्यहाँ होइन। भोलि त त्यो भएन भने त प्रपर्टी लिलाम हुन्छ भने त थाहा छ त सबैलाई। भने पछाडि यसले के अरे एउटा एकजना व्यक्तिलाई लोन लिखा भनेर चाहिँ एउटा हाँस्य ऊ बनाइदियो, त्यसैले तपाईँको चाहिँ पत्याउँदै हिँडेको छ होइन। उहाँले अहिले मैले हेर्दाखेरि उहाँको तपाईँको चाहिँ सबै कुराहरू फिट छ, छोराले छोरीले हेरिरहनु भएको छ होइन। उहाँ एउटा क्यान्सर सरा व्यक्ति हो होइन। उहाँले जिन्दगीमा अब केही गर्छु भनेदेखि म मलामी कमाएर देशको लागि गर्छु भनेर लागेका व्यक्ति अलिकति बोल्नलाई शैली मिलेन भन्दैमा नराम्रो भन्न मिल्छ? उसको भित्रको तपाईँको चाहिँ भित्रको गुदी हेर्ने हो होइन, बेमान हेर्ने हो। ल हामीले एउटा कुरा गऱ्यौँ, यहाँ कति मान्छेहरू राम्रा चिप्लो कुरा गर्छ, उतापट्टि लडाइरहेको छ नि त, अनि त्यो व्यक्ति चाहिँ राम्रा नेभर। त्यसैले दुर्गा प्रसाईको अन्तरात्मालाई चिन्ने हो भनेदेखि उहाँ गरिब र निमुखाको चाहिँ मुद्दा उठाउनु भएको छ। यो मुलुकमा तपाईँको चाहिँ हिजो जे भने कम्युनिस्टसँग राजनीति गरेर आउनुभएको मान्छे कम्युनिस्टहरूबाट यो मुलुकमा तपाईँको चाहिँ मुलुक चल्दैन भनेर नि उहाँ राज संस्थालाई बोकेर तपाईँको चाहिँ राजालाई लिएर आएर हजुरको परेवा उडाएर उहाँले थालेको अभियान सक्सेस हुन्छ, किनभने उहाँमा मनमा खोट छैन। अब यता हो डाक्टर धवल शमशेर। डाक्टर धवल शमशेर यस्तो आदर्श, यस्तो इमान्दारी नेता हुनुहुन्छ कि तपाईँले कुनै पनि कुरा उहाँसँग तमसुक गर्नै पर्दैन। उहाँले एउटा बोल्यो त्यो हुन्छ हुन्छ। र यस्तो प्रजातान्त्रिक हुनुहुन्छ कि एक्लो निर्णय गर्नुहुन्न, एउटा केही कुरा गर्नु पऱ्यो भनेदेखि सबै टिमलाई सल्लाह गरेर काम गर्नुहुन्छ। त्यस्ता व्यक्ति अध्यक्ष र त्यस्ता व्यक्ति तपाईँको सर मान्ने होइन। हामीले पार्टीको एउटा प्रोटोकल, किनभने दुवैजनाको चाहिँ बराबर हैसियत होस् होइन, यी दुईजना नेतृत्वमा चाहिँ तपाईँको चाहिँ हाम्रो पार्टी अगाडि बढ्ने हो। दुवैजना क्यान्सर सर्भर क्यान्सर ऊ भएको मान्छे होइन। अब यिनीहरू कुन बेलामा जे पनि हुनसक्छ, तर बाबा छौन्जेल गरौँ न भनेर लाग्दाखेरि हेर्नुहोस्, अब डाक्टर धवल शमशेरको बारेमा स्वतन्त्र उठ्नुभयो भने पनि, कहीँबाट उठ्नुभयो भने उहाँ जितेर आउने नै मान्छे हो। भनेपछि जनताको लोकप्रिय नेता हो, होइन, विद्वान हो, होइन, डाक्टर हो, पढेको डाक्टर हो, होइन। त्यो कारणले गर्दाखेरि एउटा भुइँ मान्छेको मुद्दा, एउटा बुद्धिजीवी, हेर्नुहोस् त, यो मिलाएर हामी अगाडि जनताकोमा जाँदैछौँ, होइन। मैले भने नि लगभग 37 वर्षको चाहिँ 40 वर्षको बच्चाबाट चाहिँ तपाईँको लागेको मान्छे हामी भयौँ। हामी यही दुईजनाले ल्यायो भने यही दुईजनाले ल्याउँछन्, अब अरू बाटोबाट चाहिँ हुँदैन, राष्ट्र संस्था हिन्दु राष्ट्र आउन सक्दैन भनेर पनि हामी तमाम तपाईँ देशभरिका हेर्नुहोस्, अहिले तपाईँको चाहिँ यस्तो माहौल आइसक्यो प्रस्तावित पार्टीको। झापामा जानुभयो, हाम्रै राप्रपाका अध्यक्षज्यूको चाहिँ घरको एरियामा त्यहाँ तपाईँको मान्छेहरू हजारौँ मान्छे चाहिँ तपाईँको चाहिँ त्यहाँ उपस्थित भयो। अस्ति हजुरको धवल शमशेर र दुर्गा प्रसाईलाई हेर्नुहोस्, जनकपुरमा उसमा हेर्नुहोस्, अहिले पार्टीले नभन्दा तर हामीलाई अझ हेरिरहेका छन् यिनीहरू कसरी लैरहेका छन्। तर हाम्रो पार्टी हामीले अस्ति नै दर्ता गरिसक्यौँ, हाम्रो सब तयारी भइसक्यो, विधान सिद्धान्त हामीले तयारी गरिसकेका छौँ, नामाकरण पनि लगभग लगभग सबै टुङ्गिसकेको छ। तर हाम्रो पार्टीमा हाम्रो नेतृत्वहरूमा चाहिँ तपाईँको चाहिँ मिलेर जानुपर्छ, कोही कार्यगत एकता गरेर जाउँ भन्ने, कोही तपाईँको चाहिँ यसैमा समायोजन भएर चाहिँ पार्टी बनाएर जाउँ भन्ने भनेर विभिन्न ठाउँमा चाहिँ तपाईँको चाहिँ छलफलहरू भएको कारणले गर्दाखेरि भन्छ नि, ढिलै भए पनि छोरै पाउने भन्ने एउटा नेपाली उखान, अलिकति ढिला होस् कि नहोस् तर सबैलाई समेटेर हामी यो चाहिँ तपाईँको चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ वैकल्पिक हाम्रो अब हाम्रो तपाईँको चाहिँ काङ्ग्रेस कम्युनिस्ट र राप्रपा हाम्रो कम्पिटिटरै होइन, होइन। हाम्रो कम्प्युटर भनेको नै तपाईँको चाहिँ अब रासोपा हो र रासोपा चाहिँ असफलको बाटोमा जाँदैछ। हामी नै यसको चाहिँ तपाईँको एजेन्डालाई स्थापना गर्ने भनेर हामीले तुरुन्तै अब केही दिनमा, महिना नै भन्दिनँ म, केही दिनमा हाम्रो पार्टी घोषणा दर्ता गर्दै हामीले तपाईँको टेलिभिजन मार्फत हामीले चाहिँ पत्रकार सम्मेलन गर्नेछौँ।
हस्, समय र संवादको लागि धन्यवाद छ।
मलाई तपाईँको स्टुडियोमा बोलाएर अब नयाँ खोल्ने लागेको पार्टी होइन, प्रस्तावित पार्टी जुन दुर्गा प्रसाई, धवल शमशेर दुर्गा प्रसाईको नेतृत्वमा खोलिन लागेको पार्टीको यो उसमा चाहिँ सम्पूर्ण नेपाली जनताहरूले साथ दिनको लागि म टेलिभिजन मार्फत भगवान रूपी मेरा जनताहरूलाई म आदरण नमस्कार गर्न चाहन्छु। साथ दिनुहोस्, सहयोग दिनुहोस्, निस्वार्थ भावनाले होइन, मैले अघि नै भने निस्वार्थ भावनाले हामी आएका छौँ, देश बनाउने हिसाबले आएका छौँ। एकचोटि हामीलाई सहयोग गर्नुहोस् भन्ने म नेपाली जनतालाई पनि अब त्यसको अनुरोध गर्दछु। लगायत तपाईँको सम्पूर्ण टिमलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्कार।
हस् राजी, समयको लागि धन्यवाद। आज हामीसँग हुनुहुन्थ्यो फणीराज लोहनी राजु, जो चाहिँ नयाँ शक्ति निर्माण कार्यदलका संयोजक हुनुहुन्छ र युवाहरूको चाहिँ त्यहाँ नेतृत्व उहाँले गर्नुभएको छ। युवाहरूलाई त्योमा नयाँ शक्ति निर्माणमा चाहिँ निर्माणको लागि चाहिँ युवाहरूलाई समेट्ने उहाँको भूमिका विभागमा, युवा विभागमा उहाँ प्रमुख भएर काम गर्नुभएको छ। र वास्तवमा आज हामीले यो राप्रपाभित्र उहाँहरूले खास किन चाहिँ पार्टी नै छोडेर नयाँ शक्ति निर्माण गर्नु पर्यो, कारण के हो, राप्रपाले कहाँ कहाँ बाटो बिरायो, के कारणले उहाँहरूले यत्रो समयसम्म सङ्घर्ष गरेको, त्याग गरेको, त्यहाँ मन वचन कर्म सबै दिएको पार्टी किन छोड्नु पर्यो, यो विषयमा आज हामीले सुरुवातमा कुराकानी गऱ्यौँ। र राप्रपाभित्र खास गरी के भएको हो, के कारणले उहाँले विद्रोह गर्नु पर्यो र अब निर्माण गर्न लागि नयाँ शक्ति खास के हो, यसका एजेन्डा के हुन्, यो पार्टीमा जनताहरूले किन विश्वास गर्ने, किन लाग्ने र यी विषयहरूमा चाहिँ आज हामीले उहाँसँग रहेर महत्त्वपूर्ण संवाद गऱ्यौँ। आजको लागि भने रे संवादको समय सकिएको छ। तपाईँ सूचना र समाचारको किरण रे टेलिभिजन HD भने हेर्दै गर्नुहोला। रे संवादबाट म महेश पौडेल आज्ञा चाहन्छु। नमस्कार।